यति मिठो आवाजले बोलिरहेछ कि फेरि एकचोटि नमस्कार।
नमस्कार।
ल हेर्नुहोस्, ऊ त पर्जा च्यातिँदा च्यातिँदै ठाउँ ठाउँमा पल पारिसक्यो। ल हेर्नुहोस्, ल नानीहरूले हाम्रो बाबुहरूले च्यातेर पानै बनाइदिइसक्यो। ल हेर्नुहोस्, अलि तलै आएर हेर्दा पनि हुन्छ। ल अनि भाइ हजुरको नाम?
मनोज गोर्खाली।
मनोज गोर्खाली। कति मिठो नाम मनोज, अनि गोर्खालीको छोरो होइन बहादुर। अनि सर तपाईँले आफ्नो दाइको गीतमा पनि नाच्नु भयो अरे, यस्तो भाइरल, यति भाइरल होइन, सबैले भन्नुहुन्छ कि उहाँलाई हरेकमा कति सानो मान्छे हाम्रो दाइको गीत सालको पातमा त्यसै दाइले गीत गाएर उहाँलाई यसो नचाएर सहयोग पनि गर्नुभएको थियो है हाम्रो कुलिन दाइले है। उहाँ हुनुहुन्छ दाइ, ऊ चस्मा लाएर ट्याक गरेर खै दाइ नमस्कार गरेर ल I love you. ल ल ल ए ल बाबु हजुर कति वर्ष हुनुभयो?
23 वर्ष।
कति रे?
23 वर्ष।
हेर्नुहोस् त 23 वर्ष। हाम्रो संसारकै होचो मान्छे हो उहाँ हुनुहुन्छ सर। अनि 23 वर्ष मान्छेले विवाह पनि गर्नुभयो होला, एकछिन सोधौँ न होइन हजुर। अब 23 वर्ष पुगे मान्छे, अब यस्तो युवा केटा भर्खर हट्टाकट्टा बिहे गर्नुभयो सर?
बिहा गरेको छैन।
अठै बिचरा बिहे नै गरेन चाहिँ हजुरले। हेर्नुहोस् त हजुर ओके टोके बोकेर हिँड्नु भएको छ, उहाँलाई बिहे गरिदिनु पऱ्यो कि हाम्रो आयोजक टिमहरू। ल यत्रो बानीसँग हरा यसो गर्नु पऱ्यो हजुर। ल ल अनि बाबु उहाँ हाम्रो आयोजक टिमले पनि आइसक्नु भएको छ है। यसो कोही मन पर्यो हाम्रो गुल्मीको यो तमाघाँसमा कोही मन पर्यो भने फ्याट्टै बिहे गरिदिनु। कोही मन परेको छ?
ऊ मन पर्यो।
ए नानी लुङ्गी चोलो लगाएर नानी यता आऊ त, त्यो नानीलाई बोलाउँदा मित्र लक्ष्मण सर, ए त्यो नानीलाई बोलाउँदै त्यो नानीलाई ल आउनुहोस् नानी आउनुहोस्। ए बाबु कस्तो छुनै नदेखेँ यार, अलिक त जानेर ठुल छ होला। हजुरको नाम?
विद्या कार्की।
ए सुनिता कार्की।
विद्या कार्की।
ए ल कार्की, यता यता अहिले गर्ने भयो बिहे है त। ल ए बाबु मन पर्यो?
पऱ्यो बिहा गर्नु।
ल बिहे गर्ने बोक्नुहोस् नानी। ल ल केटो झुन्डिनै लागिसक्यो हजुर, फेरि त्यो झुन्डीलाई तान्दैन फेरि गाह्रो छ फेरि, यसलाई तान्दिँदाखेरि झुन्दाखेरि यसलाई सोचै खम्बा भन्न ठान्छ यसले, त्यो रुख भन्न ठानिरहन्छ। ल मन पऱ्यो नि त? ल ठिकै छ। ल ल यसले त जबरजस्ती चुम्मा चुम्मा खाइदिँदो रहेछ। ल किन गाह्रो भयो हो कि आमा छोरा जस्तो लाग्यो तिमीलाई? छोरा बोके जस्तो लाग्यो होइन नि? ल आउनुहोस् अलि अगाडि आउनु। ल काकी बहिनी यता आउनुहोस्। जोडी यति राम्रो छ हेर्नुहोस्, उहाँ लजाएको लजै छ। अब बेहुली मान्छे अलिकति लजाउनु पनि पर्छ होइन। ल ठिकै छ। तपाईँलाई कस्तो मन पर्यो? मन पर्यो? म मन पर्यो त? उहाँ जोकर मन पर्यो? को मन पर्यो त? कुलिन दाइलाई? दाइलाई मन पर्यो भन्छ त दाइ। अनि ल हेर्नु उहाँ तानेको तानै छ फेरि, नानी उतातिर गएको गई, ऊ तानेको तानै छ। ल धेरै धन्यवाद, यो रमाइलो छ नानीलाई पनि यति साथ दिनुभएको छ, यति राम्रो नृत्य गर्नुभएको छ होइन। उहाँको लागि पनि ताली बजाउनुहोस्। तपाईँहरूकै छोरी, तपाईँहरूकै बहिनी, तपाईँहरूकै नानी, अल the best नानीलाई पनि। बाबु अहिले बिहेको लागि अलिक पछि कुरा गरौँ। बिहे त गर्ने भनिस् बाबु, तँलाई बिहे गर्दाखेरि फेरि थाहा पनि नहोला हो कि हजुर? बिहे गर्नु मात्र हुन्छ होइन, बुढीलाई खुसी पनि त बनाउनु पर्यो। अनि बाबु बिहे गरेपछि के गर्दो रहेछ एकछिन सोधौँ न फेरि, अहिले सोधेर मात्र बिहे गर्नुपर्छ फेरि। हेर है उहाँको घरमा गएर माग्नुपर्छ। बाबु बिहे गरेपछि के गर्ने बाबु?
बिहा गरेर छोराछोरी पाउन आँट्छ।
केटो त कडा रहेछ नि त हजुर। बिहे गरेपछि चाहिँ हात बजाउनु छोराछोरी पाउने रे। ल हेर्नुहोस् कडा रहेछ यस्तो जमानामा, यसले चाहिँ नराम्रो साले। तपाईँले पाउने कि?
श्रीमतीले पाउने।
ल श्रीमतीले पाउने, यो पनि डेन्जर रहेछ। ल ठिकै छ जोकर भाइ, अनि राखिदिनुहोस् उहाँलाई फेरि। ल मनोज गोर्खाली एकछिन रमाइलो पनि गर्नुभयो।